नमस्ते everyone and welcome back on my next vlog. यो मेरो भ्लग चाहिँ आज मेरो यासोकको पाँचथर सम्मको यो मेरो यात्राको बारेमा रहेको छ र यात्रामा निस्किसकेँ। म यहाँदेखि इलामसम्म जाने हाम्रो सल्लाह भयो र इलामदेखि अन्य साथीहरूसँग चाहिँ त्यहाँ टिम बनाएर हाम्रो जाने योजना भएको छ। इलाम पनि पुगिसकेँ म। यो सबै साथीहरू पर्खिरहनु भएको छ, कति भने कति चाहिँ अब हामी भेला भएर त्यहाँबाट राति भए पनि हिँड्ने हाम्रो योजना रहेको छ। त्यही अनुसार म निस्केँ।
चाहिँ यासोक पान्थरको मेन बजार होइन, यो मेन चोक। ए हामी चाहिँ घुम्न निस्केको। अब के आयो घरबाट?
सुन्तला ल्यायो कि ल्याइएन?
घरबाट के आयो? निस्कौ यहाँ, फोटो खिचौँ। के आयो? केही आएर हावाको मान्छेहरू आवाज। ल अहिले हामी चाहिँ यहाँ घुम्न निस्केको। अब यहाँ फोटो खिच्ने यस्तो रमाइलो ठाउँ छ। यसरी हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, गाइजहरू। यस्तो मजाको ठाउँ छ। ल you can C है। या यो चाहिँ एकदम फेमस ठाउँ हो। मैले धेरै देखेको थिएँ यो चाहिँ फोटोहरूमा। अनि यहाँ मुनिबाट पिउने पानीको राखिएको रहेछ। माथि चाहिँ सबै परिवार बस्छ। घरहरू, माथिको डाँडा कता? ए यो अलिकति यस्तो ब्याक गर्दै हुन्थ्यो। यहाँ अर्को यहाँ एउटा स्ट्याचु छ। उहाँको चाहिँ यो चाहिँ पद्मसुन्दर लाउतीज्यूको मूर्ति हो। यो पद्मसुन्दर लाउती भनेपछि नेपाली राजनीतिक इतिहासमा यहाँले एकदमै बुझ्नु भएको सुन्नुभएको नाम।
अनि हामी चाहिँ राति ठ्याक्क लगभग 9-10 बजे हामी यासोक पुग्यौँ इलामदेखि। अनि अब हामी बिहानको प्रोग्रामको लागि एकछिन रेडी नै भएर निस्किसकेको अवस्था अहिले चाहिँ, तर हामी बिहान चाहिँ यताउता भिजिट गऱ्यौँ अनि कस्तो रमाइलो त्यहाँबाट दृश्य पनि देखिन्थ्यो। सो अब हामी चाहिँ प्रोग्रामको लागि पहिलो दिनको लागि रेडी भयौँ। यसरी हामी निस्क्यौँ।
हाम्रो चारखोलधुमका साथीहरू यता आउनु। आम्मो, अझै यो एकछिन एकछिन होल्ड गर्नु ल। ल आउनु। रुँदैन, अपसगुन, bad luck. Hello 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 hello.
This is the venue for today.
2 दिनसम्मको उक्त कार्यक्रमका लागि हामी अलमोस्ट हल प्रवेश गरिसक्यौँ। केलाङ सँगसँगै चोकबाट यसरी हाम्रो टिम चाहिँ कार्यक्रमको हलभित्र प्रवेश गरेको थियो। एकदमै फ्रुटफुल रह्यो कार्यक्रम पनि। बाँकी तपाईँलाई म भिडियोमा जोड्दै लानेछु।
लु नगेन हुनुहुन्छ। विभिन्न क्षेत्रमा पोख्त व्यक्तित्वहरूको यहाँ उपस्थिति रहेको छ। उहाँको प्रेजेन्टेसनहरू एकदमै महत्त्वपूर्ण रहन्छन्। ती कुराहरूलाई तपाईँहरूले मध्यनजर गरेर तपाईँले नबुझ्नुभएका कुराहरू तपाईँहरूका थाथलोमा, तपाईँहरूका ठाउँमा, गाउँमा, तपाईँहरूको हुन्छ नि समुदायमा अथवा तपाईँहरूमाथि परेका समस्याहरूलाई पनि यहाँ राखिदिनु होला, ताकि कहाँ कस्तो परेको छ भनेर बाँकी बुझ्न सहज हुन्छ टिमलाई पनि। र अर्को कुरा भनेको अब पछिल्लो अवस्थामा यो विशेष गरेर हामीले भोग्दै आएको समस्याको बारेमा मैले यहाँ भनिराख्न पर्छ जस्तो लाग्दैन। हामी सबैजनाले भोग्दै आएको, सुन्दै आएको र देख्दै आएको अवस्था नै छ। भूमिका विषयमा विशेष गरेर हामी आदिवासी जनजातिका भूमिको विषयमा चाहिँ पछिल्लो अवस्थामा राज्य स्तरबाट विकासको नाममा, पुलको नाममा, सडकको नाममा, सार्वजनिक स्थानहरूको नाममा कति चाहिँ हामीमाथि अन्यायमा परेका छौँ अथवा हाम्रा किपटहरू, थातलोहरू, हाम्रा माङ्गेना यकहरू, चियानहरू भत्काउने क्रम कति चाहिँ बढेको छ भन्ने कुरामा मैले यहाँ भनिराख्न पर्छ जस्तो लाग्दैन।
अवधि बसोबास र खेती गर्ने र माथिल्लो क्षेत्रलाई खर्क मानेर बसेको पाइन्छ। र समय बिते सँगसँगै त्यो भूभागलाई खामदाग र थेबीहरूमा पनि अंशबन्डा र भागबन्डा गर्दै आएको देखिन्छ। र त्यस पछाडि रहँदै गर्दा भोगचलन गरेको जग्गा किपटमा दर्ता गर्नु भनेर गोर्खा राजाको आदेश आए बमोजिम त्यो उपभोग गर्दै गरेको जग्गालाई किपटमा दर्ता गरेर सुब्बाको रूपमा प्रचलनमा आएको पाइन्छ। र त्यसरी भोगचलन गर्दै आउँदा, बाँडेर भोगचलन गर्दै गर्दा थेबी बाहेकका केही अन्य थरहरूको पनि आफूले भोगचलन गर्दैको किपट बिस्तारै छोड्दै गयो र थेबेको पनि केही थरीमा अंशबन्डा गरेको भूभाग पनि बिस्तारै छोड्दै सुविधा सम्पन्न ठाउँतिर बसाइ सर्ने क्रममा त्यो किपटलाई संरक्षणमा कम ध्यान दियो। तर यसरी जाने क्रममा पुङ्याङशाही पछाडि गगन सिंह, करन्दल, आश्रुप र मैत सिंहको भागमा परेको किपट चाहिँ मैत सिंहको छोरा लक्ष्मण आफै त्यो ठाउँमा खर्कको ठाउँमा तल आवधिक क्षेत्र सरेर किपटको क्षेत्रमा बसोबास गर्न पुगे र त्यहीँ रहेर त्यसको निरन्तर रेखदेख गर्न थाले। र त्यहाँ चाहिँ अहिलेको पश्चिममा दोबाटो, बकसढुङ्गा, उत्तरमा भारतको सिमाना यो सिंगलिला नेसनल पार्कको पानी धलो, पूर्वमा चिसोपानी खोला र दक्षिणमा अर्थपा गल्छिडी र यो चार किल्ला कसेर मैत सिंहको पालामा चाहिँ यो आफ्नो किपटको रूपमा संरक्षण गर्दै आएको छ। र त्यस पछाडि यो सिमानामा अहिले करिब 979 हेक्टर जग्गा रहेको छ र यो जग्गामा लक्ष्मण थेबे पछाडि घनश्याम र म 36औं पुस्ता रुद्र थेबे म स्वयं अहिले यसको प्रस्तुत गरिरहेको छु। यसरी अटुट रूपमा किपटको भोगचलन गर्नका लागि लक्ष्मणको पालादेखि आवधित रहेको बस्तीमा खर्कमा बसोबास गर्न थाले। अहिले उनैको सन्तति यो क्षेत्रमा बसोबास गर्दै आएका छन्। लक्ष्मणको सन्तान मात्रै त्यहाँ बसोबास गर्दा त्यो क्षेत्रमा थोरै जनसङ्ख्या भए बसोबास गर्दै जाने क्रममा विक्रम सम्वत 2018 सालतिर किपटलाई अतिक्रमण गर्ने प्रयास भएपछि लक्ष्मण थिमे र जमुनाका भट्टराईसँग विवाद र मुद्दा समेत चल्यो। मुद्दा इलाम जिल्ला अदालत हुँदै धनकुटा अदालतसम्म पुगेर त्यहीँ नै लक्ष्मण थिमीले 6 महिनासम्म निरन्तर कुरेर त्यो मुद्दा जितेर फर्किनु भएको छ।
गुड मर्निङ यासोक। सेकेन्ड डेमा छौँ हामी। अब अहिले चाहिँ हाम्रो सेकेन्ड डेको सेसनहरू सुरु हुनुभन्दा अगाडि हामी जाँदैछौँ सम्बाम्फे चोलुङ पार्कमा र यसको लागि चाहिँ अब हामी चोकसम्म जाँदैछौँ।
गाडी हिँडिसक्यो नि, अब अहिले फेरि लिन आउँछ।
यता हुनुहुन्छ। गुड मर्निङ यहाँहरू सबैजनालाई।
अनि यहाँ तयारी हुनु है, भरे गाडीले छोड्छ। हामी के तयार हुँदै बस्नु?
आउँछ गाडी?
यहाँ यही चोकैमा
हाम्रो गाडी कहाँ पुगेछ कि त्यही भएर।
ए
ल ल ल लु तपाईँहरू जाँदै गर्नु।
हामी मास्टर आउने।
ल अब एउटा टिम चाहिँ हिँड्यो, वरिष्ठहरूको टिम। अब हामी यता छौँ। यहाँ हाम्रो टिम चाहिँ यहाँ छ। मेरो रामबाजे गतिलो क्यान्डिडेट यहाँ हुनुहुन्छ।
हेलो, मङ्सिरको होइन, यता पनि हो नि त, पछाडि पनि हो हाम्रो।
यता पनि हो, अब यता पनि हो।
होइन, भ्लग बनाउने आफै पनि हो।
अब यहाँ I'm also candidate. हामी चाहिँ विशेष यो कार्यक्रमको लागि आएका हौँ। You can see. अब चोलुङ पार्क कस्तो छ, हामी त्यहाँ के के गर्छौँ अनि त्यहाँ त्यो पार्कको बारेमा पनि विशेष एउटा जानकारी तपाईँहरूमा हामी राख्छौँ। So see you there. Let's the battle begin now. Ding ding. अनि चोलुङ पार्क धेरैले सुन्नुभएको होला, तर चोलुङ पार्क चाहिँ उता पनि छ है, तेह्रथुमको लालीगुराँस गाउँपालिकामा पनि छ चोलुङ पार्क, यहाँ पनि रहेछ। अब हामी जाँदैछौँ। यो चाहिँ अब ओहो आज चाहिँ बाटो क्लियर भयो। सेवारो यहाँ हुनुहुन्छ हाम्रो एक होल हाम्रो टिम। ल यहाँहरूलाई स्वागत छ।
भिडियो गराउँदै हुनुहुन्छ के हो?
हजुर भिडियोमा स्वागत छ यहाँहरूलाई, धन्यवाद।
स्वागत छ, स्वागत छ। हामी उल्टोमा कुद्दै होला।
ल अनि यहाँ पनि हुनुहुन्छ हाम्रो एउटा टिम, यो पनि हो हाम्रो एउटा टिम।
त्यहाँ त पुग्नु पर्यो।
अनि कहाँ त ए उता जानुभएको?
हामी माथि पुग्यौँ, अब यता एकछिन।
ल यो खरितेहरूले गाई अब्बी कस्तो डर लाग्छ नि मलाई त। यता आउँदैछ नि गोरुले झन्डै, गाईले झन्डै, गोरुले झन्डै हानी पठायो नि मलाई।
ए यो त पुग्छ के हो मैले?
यसको खुट्टा, यसको मेरै जस्तो खुट्टा भएको रहेछ। ल अब हामी गयौँ चोलुङ पार्कको लागि। बाटो कस्तो छ तपाईँहरूलाई देखाउँछु। यो चोक हो, चोकदेखि हामी लाग्यौँ। पिच छ अरे, सम्बाम्फेहरूले एउटा व्यवस्था गर्नुभएको छ।
सम्बाम्फे पार्क होइन दाइ? हेलो दाइ, प्याङदेम्पे पार्क हो।
सम्बाम्फे चोलुङ पार्क। हामी यहाँ छौँ, हाम्रो टिम यता छ। बाई the way केही
hello,
हेलो, यहाँ छ कि छैन हाम्रो दाइ?
दुई शब्द जास् न।
दुई शब्द यता
हेलो, दुई शब्द मङ्सिरको भेटघाट।
खालि त्यही छ है।
छैन।
ल अब हामी चाहिँ सबै गइसक्नु भयो होइन, के सबै गइसक्यो।
शङ्करहरू गएको त्यतिकै छ।
अब हाम्रो टिम मात्रै बाँकी छ। हामी चाहिँ खाफोक इलामथुमको हामी चाहिँ टिम हो।
आफ्नो र जोगोमाइले पो
Let's see कस्तो हुन्छ। Let's go there. अनि अब बाँकी सबै भिडियोमा बाटो चाहिँ यस्तो छ है, बाटो एकदम फाइन छ।
यता आउँदा आउँदा नै के अरे गाडी झ्याप्प बन्द भएर हेरौँ न, धुलो र मुस्रो।
ओके अब दाइ खतरा दाइ
फेरि राजेन्द्र फेरि
ओ परको डाँडा अरे
के रानी गाउँ पऱ्यो है। हामी पैसा कहिले हुने हो?
भोलि बिहान।
होइन, आज भरे बेलुका।
भरे बेलुका जाउँ।
राति नहिँड्नु भन्नुभएको होइन?
अहिले छिटो हुन्छ होला नि त अनि।
होइन नि, सेसनहरू अब रात पर्छ र अनि जाउँ न भरे। अनि अब यहाँ हामी चाहिँ पिच छाड्नु पर्दो रहेछ थोरै, अनि यसरी उकालो जानु पर्दो रहेछ। सो अलिकति चाहिँ कच्ची बाटो अब लाग्यो। बाँकी चाहिँ कस्तो छ, रमाइलो गाउँ छ यहाँ। अब बाँकी ठ्याक्कै माथि पुग्दा चाहिँ कस्तो छ भनेर चाहिँ अब तपाईँहरूलाई देखाउँदै जान्छु। बाटो चाहिँ यस्तो यस्तो छ, तर यो बाटो पनि फिलिली हो नि, यो बाटो यस्तो राम्रो बाटो हो, अरू बाटोहरू हेरेर होइन।
ज्यासान एक्साइटेड छ।
होइन, हाम्रो भूमिको बहिनी लास्टमा यतै यासकतिरै बस्ने विचार गर्नुभयो,
हजुर
त्यस्तै
साह्रै प्रशंसा गर्नुभयो तपाईँको।
किन
प्रशंसा छ धेरै
एकदम
होइन नि, यस्तो राम्रो बाटो छ अनि यो गाउँठाउँको बाटोहरू यस्तो राम्रो हो नि,
कुछ छ
कुछ छ यहाँ।
कोही क्यान्डिडेट निस्केन र पो।
एकजना कम गइने भयो नि
हजुर
गाडीमा फर्किँदा।
हजुर,
कोही केही भएनन्।
यहाँ हो, यता के पार्कमा जाँदैछौँ है गाडी।
यस
यस
ल we are here at Cholung Park, Harit Park.
yes
ल यस्तो छ, अब च्याट्ट हाम्रो गाडी पस्छ भित्र। अनि अब हामी यहाँ छौँ, यहाँ आयौँ हामी। अब म ल्यान्ड हुन्छु अनि भिडियो गर्छु। म video for more information please keep watching my video. Thank you so much.
यता अलिक घुम्छ मान्छे,
ल हामी झरौँ।
घुमाएर मात्रै
ओहो कस्तो राम्रो घर पनि रहेछ उता। ल
उता छुन्छ पो होला।
छुँदैन त्यहाँ, अलिक चल्नु अलिक भयो अब।
तपाईँहरू एकछिन झर्नु त्यसो भए।
ल अब हामी झऱ्यो। Yes, this is Cholung Park. A welcome गर्नुभएको, thank you. एउटा दिन त thank you. Wow, कति राम्री राम्री नानीहरूकोबाट welcome. उल्टो भयो। ल स्वागत पनि यसरी उहाँहरूले गर्नुभएको छ। This is Cholung Park. ये हाम्रो एक फुल चाहिँ ऊ माथि अघि पुगिसक्नु भएको छ, उहाँहरू पनि हाम्रो टिमकोहरू हो। ल के छ, फुल पाइयो के होला जस्तो
फुल पाइयो, फुल पाइयो, अब के होला जस्तो मङ्पुङमा।
के छ, के पाइयो, के पाइयो, फुल पाइयो, के छ, के होला जस्तो छ?
केही होला जस्तो छ। We are so excited.
Yes, एक्साइटमेन्टको सीमा छैन। उता अर्को घर छ, म यहाँ छु। अब हामी कहाँ जान्छौँ? सम्बाम्फे चोलुङ हिम भनेर त्यहाँ छ है।
बाङ्फेको मात्रै सबैको चोलुङ होला नि, यस्तो यो
ल
गोखा
गर्नु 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 गर्नु। ल मामा आउँछ ल मामाको। ल ल म पनि यहाँ यसरी बजाउँदैछु है घन्टी।
यो के नराख्ने कि मै
बोक्नु न, बोकिराख्नु न। ल यहाँहरूलाई स्वागत छ चोलुङ पार्कमा राम सर। ल ल जाऊँ। ल टावर नचढौँ होला हौ, टावर चढ्ने कोही?
टावर चढौँ
मलाई त डर लाग्छ र नि, मलाई त डर लाग्छ कि म हाइटसँग हाइट फोबिया भएको मान्छे हो, हाइट फोबिया भएको केटी हो कि, अनि मलाई डर लाग्छ। ल let's go on tower.
लोकेसन जान्ने मान्छे चाहियो क्या। यसो वारी यो
ए टिर्को आउन म त के के त चाहियो? ल के पो
कालो
लामो
अनि
यो चाहिँ यो डान्सिङ हो, यो चाहिँ च्याब्रुङ नाच्नु छ नि।
कता?
हजुर यो चाहिँ
यो चाहिँ
ए ओके,
मैले चाहिँ 20वटा च्याब्रुङको लागि अन्दाज गरेँ, तर एस्टिमेट गरेँ, तर 40वटा आँट चाहिँ साह्रै तर दुई रोमा है।
ए सर पनि पाउनु
च्याब्रुङ नाच्नको लागि
यो अरे। ठिक छ।
च्याब्रुङ मात्र नभएर अरू प्रोग्राम पनि हुन सक्यो यहाँ।
अब अरू कार्यक्रममा पनि यहीँ गर्छ।
डान्स स्यान्सहरू म्युजिकल प्रोग्रामहरू सबै हुने पर्यो। ल अब हामी जाउँ माथि, जाँदैछौँ टावर।
सयपत्री फुल, I got it from them. विश्राम स्थल पर्थ्यो। अब यो टावरमा चढ्दैछौँ को। Let's go on tower. के साह्रो हौ, खालि छिटो बा।
बक्सिसको पर्खुलाई कुनै के गर्दैछु भनेर होइन।
अब यो टावरदेखि देखिने भ्यू कस्तो आउँछ म तपाईँहरूलाई देखाउँछु। मलाई त डर लाग्छ के टावरमा चढ्नु।
राम्रो छ।
तपाईँ पनि हिँड्नु भएको छ? ए तपाईँ
ल ल ल, मलाई डर लाग्छ क्या।
बिस्तारै बिस्तारै बिस्तारै।
या मलाई डर लाग्छ सेवारो। थोरै डर लाग्दैन? माथि कति छ?
पालकहरू एक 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 एक
एक स्टेप।
होइन, डर लागेको हौ।
मलाई डर लाग्छ नि तल त। हजुर सेवारो होइन एबा ए थेमा सङ नेम्बाङ बाबी
म गरिब पन्चुङ नेम्बाङ हो ini pihak me ata lukeko amchok.
आङ्गा फ्याङमा लुम्दे Main. ओ डर लागेको छैन? उभि लिएर लास्टै डर लाग्छ मलाई त। त्यसो हल्लेको जस्तो भइरहेछ। राम्रो त राम्रो देख्दैछ। यही हो लास्ट। उभि नभन्नु न, म जानु आउनु। हुइ हुइ सबै छन् त, केही भएको छैन। डर लाग्छ, डर लाग्छ कि। ल अब यो चोलोङपाकको टावरबाट देखिने दृश्य यस्तो छ। गफ यहाँ हाम्रो
उयो घुम्दै घुम्दै आएर माथि त्यही बाटो जोडिने हो।
यस्तो छ, डाँडाहरू देख्न सक्नुहुन्छ। चोलोङ पार्कबाट देखिने यो दृश्य हो। अब यो विभिन्न के के ठाउँ हो यो चाहिँ मलाई पनि थाहा छैन, तर पनि होइन मुभी त्यो फिल्मको सुटिङ त उता गरेको हो कि क्या हो, गाउँ आएको बाटो। अनि त्यो बाटो त त्यस्तै छ त। त्यो बाटो तपाईँहरूले हेर्नु भएको छ? ओहो यो बाटो, ओ my God, so nice.
तम्मर खोला हौ यो
Tamar खोला
पारी जाने म्याङलुङ अनि त्यो धुमो पारी पारी त्यो पारी त्यो धुमो अनि
ब्याङलुङ पारी हौ त्यो त के अरे।
कुन यो?
हिँड्नु परेन, भिडियोग्राफर अलिक एक्टिभ देखिएन। यो चाहिँ अहिले यासोक पान्थरको सम्बाम्फे चोलोङ पार्क हो। यो ऐतिहासिक हाम्रो घर यस्तै नै हुने गर्छ। यसलाई लायप भनिन्छ लिम्बू भाषामा। यो हाम्रो पुरानो बुट्टा हो। अब अहिले त धेरै अहिले चलनमा आइसकेको छ। अब यो त यो उहाँहरूको लोगो, अनि यो ह्युज हाम्रो सिलामसकमा ढोगेँ मैले यसलाई। Hi, this is our Limbu house. ल अहिले चाहिँ हामी अब यो तरेचा खाँदैछौँ। अहिले हामीले पार्क भिजिट गरिसक्यौँ। यो विशेष सम्मानहरूको तर्फबाट हो यो होइन। हामीलाई विशेष कार्यक्रममा हामीलाई एउटा निम्तो हाम्रो लिम्बू थरगत समूहको कार्यक्रम थियो होइन। अघि भ्याइसक्नु भएको, म पनि खिच्ने नि।
म त खिच्ने मात्रै नि।
ए अनि अब यो हाम्रो साथीहरू चाहिँ अब स्वार्थीहरू होइन, अघि आएर एक्लै एक्लै होइन। ल हजुर ए म खाने दाइ अब। ल एक राउन्ड चाहिँ यसो खिचौँ न भनेर सरहरूको होइन एन्टी लाइट पऱ्यो।
चिउरा थपौँ है, चिउरा चिउरा। यिनीहरू पनि त्यसो गरे पनि स्टार्ट गर्नु गर्दा हुन्छ नि, जस्तै सेल्फ बस्यो भने त्यसो गर्दा नि हुन्छ नि।
हामी सोलुङ पार्क पुगेर फर्क्यौँ।
चक्का दुइटा स्वाट्ट जग उठायो अनि त्यहाँबाट तान्यो क्या, त्यो दौडाएर राख्नु पर्दैन।
रमाइलो भयो, गाडीमा पनि जान सकिन्छ।
त्यसो गर्दा एक्लै भयो भने त्यो त त्यो प्रविधि छैन।
यही छ होला। यता पनि छ। ए अघि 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 नि अघि रिभ्यू लिन पाइएन, कस्तो लाग्यो माथि सम्बाम्फे सोलुङ पार्क?
एकदम रमाइलो, मिठो भोजन,
के भोजन होइन हौ, पार्क सोधिरहेको छु।
पार्क एकदम रमाइलो, राम्रो रमाइलो होइन, राम्रो।
के मन पर्यो त्यहाँ?
राम्रो, विशेष गरेर पार्कमा रहेको
राम्रो वंशले त्यतिको चाहिँ पार्क बनाएको, ऐतिहासिक ठाउँमा बनाएको छ।
अँ के साह्रो डिस्ट्र्याक्टेड माइन्डहरू हौ।
पार्कमा बनेको घर अझै राम्रो, घर पुरानो रहेको डेकोरेसन राम्रो।
ओके, त्यो घर यहाँ टिक्लिक्क देखाइदिन्छु म।
नोगेन भाइ र सुनिताको गीत गाएर म अन्तिममा ओ सुन्नु भनेको मनमा नै गाइरहेको थिएँ कि, मनमा नै गाइरहेको थिएँ कि त्यो गीत भगाइ लाने त्यो
कुन चाहिँ गीत हौ? कुन चाहिँ गीत? कुन चाहिँ? ए सल्लाह।
अनि त्यो मनमा नै गाइरहेको थिएँ, ओ सुन्नु मात्रै डायरी गाएको छु क्या मैले।
ए सँग चाहिँ हजुरलाई कस्तो लाग्यो त्यो पार्क चाहिँ?
सम्बाम्फेहरूको ऐतिहासिक थलो है, अनि जाँदाखेरि चट्ट त्यहाँ सम्बाम्फेहरूको पहिचान दिने एकदम महत्त्वपूर्ण काम गर्नुभएको जस्तो लाग्यो।
हजुर हजुर हजुर
अनि सबैले एकपटक घुम्नै पर्ने ठाउँ छ त्यो चाहिँ, सबै जाँदाखेरि इतिहास पनि बुझिने, संस्कृति पनि बुझिने, यो एकदम महत्त्वपूर्ण कुरा बनाउनु भएको छ।
हजुर हजुर
उहाँहरूलाई यो लोगेन उहाँले तरेचा हामी सबैलाई दिनुभयो।
हजुर
हाम्रो लिम्बूहरूको सामूहिक हाम्रो संस्कृति अनुसारको हाम्रो मानमनितो गर्ने कुराहरूमा उहाँले राम्रो गर्नुभयो।
हजुर।
यो रिक नोगेन हामी सबैको तर्फबाट सम्बाम्फे परिवारलाई।
Thank you so much Nogen Sambhamphe परिवार। को को हेर्दै हुनुहुन्छ? उत्सवजी, रामबाजे, उत्सवजीलाई दुई शब्द भन्नु त।
हजुर, सम्झिरहे अब तपाईँहरूको चाहिँ सुम्बाम्फेहरूको चाहिँ सुलुङ पार्कमा आइयो, तपाईँलाई धेरै धेरै सम्झिरहेको थियौँ। अब भएको थियो भने यहाँनिर चाहिँ बहुत रमाइलो हुन्थ्यो।
माहौल अर्कै हुन्थ्यो होइन?
हजुर हेलो भन्दै म के गर्यो हजुर?